दुईजना कोरिया बसेका छन् होइन, यिनीहरूले त धेरै मोज गरे होलान्, धेरै पैसा कमाए होलान्, कस्तो छ होला के छ होला भन्ने जिज्ञासा धेरै हुन्छ। र यो कोरिया भएका साथीहरूलाई पनि जिज्ञासा हुन्छ र बुझ्दा बुझ्दै पनि जिज्ञासा हुन्छ र नेपालमा हुनेहरूले त झन् हुने नै भयो होइन। त्यही भएर मैले एकुरेट खर्चको विवरण र बचतको विवरण समेत यहाँ पेस गर्न गइरहेको छु। र कतिको मोज हुन्छ, के हुन्छ, कसो हुन्छ र पछि कोरिया हुनेहरूले अब पछि ल्याउने सोचाइ हुनुभएकोले चाहिँ कसरी सोच्नु होला, यही खर्चकोलाई बेसिक ऊ देखेर आफ्नो डिसिजन गर्नु होला। र नेपालमा हुनेहरूले चाहिँ अब बुझिहाल्नुहुन्छ यसको अन्त्यसम्म हेर्दै जानुभयो भने। र विशेष गरी कति खर्च हुन्छ होला भन्ने जिज्ञासा मेटाउनको लागि मैले सानो यो ठ्याक्कै एकुरेट विवरणै लिएर आएको छु। पहिला आम्दानी हेरौँ, अनि त्यसपछि खर्च हेरौँ, त्यसपछि बचत हेरौँला तिनवटा फेजमा। र पहिलो फेज भनेको आम्दानी हो। यो 2025 को लास्टसम्ममा चाहिँ बेसिक स्यालेरी भनेको 20,96,000 छ कोरियाको। र 2026 लागेपछि अलिकति बढेर 21,56,000 हुँदैछ, त्यो तलब अलिक थाप्न बाँकी छ। अब 20,96,000लाई आधार मानेर हामीले खर्च विवरण हेरौँ। त्यसपछि दोस्रो उसमा खर्चको कुरा गर्दाखेरि सुरुमा त त्यो 2096 सबै आउने होइन, त्यसबाट नि काट्ने हो। के के काट्छ भन्दा स्वास्थ्य बिमामा एभरेजमा लगभग महिनाको 1,20,000 जति काट्छ प्रत्येक महिना। त्यसपछि अन्य तिनी दुई तिनवटा शीर्षकमा इन्कम ट्याक्सदेखि लिएर अरू ट्याक्सहरू काट्छ लगभग 40,000 जति वन, मैले चाहिँ कोरियन वनकै कुरा गरेको हो, 40,000 जति। त्यसपछि अब हामी बाहिर अब बुढीलेको प्रायः चाहिँ अब बाहिरै बस्नुहुन्छ होइन, बाहिर बसेपछि अब कोठा भाडा, ग्यास, बिजुली, पानी सबै आफै तिर्नुपर्ने भएको भएर सानो कोठा लिने थोरै भाडाको भने पनि कोठाको न्यूनतम लगभग 3 लाखभन्दा तलको कोठा पाइँदैन, 3 लाख गइहाल्छ। त्यसपछि ग्यास फेरि जाडो र गर्मीको छुट्टा छुट्टै हुन्छ। जाडोमा करिब कोठाहरू पनि तताउनु पर्ने भएको भएर लगभग 2 लाख आउँछ भने गर्मीमा 50,000 जति आउँछ। त्यसै गरी बिजुली पानीको लगभग 50,000, अनि सिम कार्ड चाहियो होइन, दुइटै सिम कार्ड चलाउँदा लगभग अब अलिअलि नेट चल्ने चाहियो, अलिअलि नेट चल्ने लिउँदा लगभग मेरो र मेरो वाइफको चाहिँ 17-17 हजारको छ गर्दा 34,000 सिम कार्डको मात्रै जान्छ। त्यसपछि वाइफाई प्लस टिभी दुइटै एकै ठाउँ भएको चाहिँ लिँदा मेरो चाहिँ 37,000को प्लान छ। अब छुट्टै छुट्टै प्लान लिन मिल्छ, कुन प्लान युज गर्ने भनेर। त्यसपछि अब खर्च लास्ट खर्च केमा हुन्छ भन्दा खानामा हो। खाना चाहिँ अब बाहिर गइरहने यताउति गरिरहने भए चाहिँ अब अझै धेरै नै हुन सक्यो। खानामा चाहिँ अब अत्यन्तै कन्जुस गरेर बाहिर नखाने अथवा हप्तामा 6 दिन मात्रै मासु खाने गर्दा पनि तपाईँको लगभग 8देखि 10 लाख कोरियन वन लगभग खर्च हुन्छ। त्यसपछि यसरी खर्चको टोटल जोड्दाखेरि लगभग 13,81,000 वन चाहिँ खर्चमा सिद्धिने रहेछ, एकदम कन्जुस गरेर जोगाएर गर्दाखेरि है। त्यसपछि अब हामीले बचत, खुद बचत निकाल्ने सूत्र छ एउटा। खुद बचत भनेको आम्दानी माइनस खर्च हो होइन। त्यही भएर आम्दानी हामीले ओटी बाहेक गरिरहेछौँ। अब ओटी अहिले लगभग पछिल्लो समयमा कोरियामा कामदारहरूको सङ्ख्या धेरै छ, त्यसले गर्दाखेरि कम्पनीले लगभग ओटी दिने भन्दा बरु 4 घन्टा ओटी दिनुभन्दा एकजना मान्छे थप्नु ठिक मानेर होला सायद, के होला, ओटी प्राय छैन, प्राय हुन्न। त्यसपछि बेसिक माइनस खर्च गर्दा बेसिक भनेको 2096 नै माने मैले होइन, तिनी घटाएर कहिले ओटी 1-2 घन्टा गर्दाखेरि त्यो आउन सक्यो। त्यस कारणले गर्दा 2096 माइनस 1381 गर्दा 7,15,000 वन बचत भयो, नेपालीमा लगभग 70,000 भयो। रेमिट्यान्सको रेट अनुसार फरक हुन सक्यो। र ओटी सोटी चल्दा तपाईँको अब लगभग 1 लाख जति बचाउन सकिन्छ होइन भने चाहिँ त्यही 50-60 हजार 70 हजारसम्म मात्रै बचत हुने हो। तर फेरि अर्को बेनिफिट भनेको के हो भन्दा अब यदि बुढीहरूले लेभल 2 पास गरे र लिगली रूपमै काममा लाग्ने अवसर मिल्यो, काममा गर्ने अवसर मिल्यो र काम पनि पाइयो भने चाहिँ खर्च त त्यही नै हो 1381, त्यहाँभन्दा धेरै हुने भएन, तर बचत चाहिँ फेरि बढेर जान्छ। त्यही भएर खर्च र बचत त्यही भइहाल्यो होइन। र कोरिया हुनेहरूले चाहिँ अब छिटो भाषा पढेर लिगली रूपमा काम गर्ने प्रयास चाहिँ गर्नु पर्यो। र त्यति धेरै मोज जस्तो देखिन्छ तर त्यस्तो धेरै मोज चाहिँ केही छैन, त्यही सँगै बस्न पाइन्छ भन्ने हो। अनि कामको अवसरहरू चाहिँ एकदम बृहत छ, धेरै धेरै छ यहाँ।
त्यो चाहिँ एकदमै राम्रो छ र लेभल 2 पास गर्न पनि त्यस्तो गाह्रो छैन। हाम्रो त किताब किनेर रेडी छ, सबै रेडी छ, इक्जाम दिन नि इक्जाम डेट नि आइसक्यो, बास पढ्न मात्रै बाँकी छ। अब पढेपछि कहिले हुन्छ, कहिले हुन्छ थाहा छैन।
पढ्न मन लाग्दैन,
अब मैले ठ्याक्कै यो आफ्नो ऊबाटै लेखेको हो, यो एकुरेट हिसाब चाहिँ त्यही हो। नमस्ते।